मलाई मान्छेहरू आइफोन चलाउन जान्दैन जान्दैन भन्छन्, के रहेछ? रातोले काट्ने हरियोले उठाउने त रहेछ नि, होइन? तिनजनामा पनि च्याम्पियन चाहिँ यो हुनुपर्छ भन्नेमा हो हेर्नुहोस्, स्वास्नीको गीतले गर्दा मान्छे झुन्डेरै मर्ने स्थितिमा पुग्छ हेर्नु। बाख्रा बिरालो विप्लवजी किन यसरी तातिराख्नु भएको छ? उहाँलाई अलिकति पानी हालेर हुन्छ कि के हालेर हुन्छ, सेलाउने माहौल र वातावरण चाहिँ हामीले क्रिएट गर्नुपर्छ भन्ने हाम्रो पार्टीको ठम्मै छ भन्ने हामीले ल्याइरह।
स्वागत छ तपाईँलाई।
हजुर नमस्कार,
सबैभन्दा पहिले हजुरको नाम भन्नुहोस् त।
मेरो नाम विपुल चालिसे।
विपुल चालिसे है।
हजुर,
अनि हजुरको घर ठेगाना?
मेरो घर चाहिँ बागलुङ।
बागलुङ।
हजुर,
बागलुङदेखि के को सिलसिलामा चाहिँ दाङ आउनुभएको छ होला?
यहाँ पढाइकै सिलसिलामै भनौँ अहिले।
पढाइको सिलसिलामा है।
हजुर
अनि पढाइ गर्नको लागि त बागलुङतिर पनि धेरै थियो होला कलेजहरू।
हजुर थियो। अब यहाँ बाबा मम्मीहरू यतै बस्नुभएको हुनाले यहीँ जब छ उहाँहरूको, त्यसैले।
थोरै अब कमेडी भनिसकेपछि थोरै सुन्छौँ हामी है।
ए हुन्छ,
उसको आफ्नै सुनाउनुहुन्छ कि पहिले?
म आफ्नै हुन्छ त्यो पनि के भन्नु, मैले हल्का मधेसी टाइपको ट्युनिङहरू बनाएको छु, आफै बनाएको भनेको, त्यहीबाटै सुरु गरौँ। लगाले बुझब लिपस्टिक हिलेला सारा डिस्ट्रिक्ट, जिल्ला टप लागेलु, हटो जिल्ला टप लागेलु, कमरिया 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 करे लपा लप लाली पप लागेलु। हटो हम पान खाएछु हल्का ठुक्छु न। र हाम्रो बहुत मजा छ, हाम्रो मान्छे हामी मजा छु, हामी मधेसतिर पनि बहुत मजा गर्छु। तपाईँहरू आउनुभएछ यहाँ होइन, हामीलाई बहुत मजा लागेको छ मान्छे देख्दाखेरि। र यस्तै छ हाम्रो जिन्दगानीमा। र अरू के कुरा गर्नु छ र, गर्मी बहुत लागेको छ हामीलाई। यस्तो बेला हामी बहुत बिरामी भइहाल्छ क्या, र बहुत टेन्सन हुन्छ। अरू त के भन्नु छ, जिन्दगानी यस्तै छ, दर्पण छाया छ हाम्रो।
अनि तपाईँ यो कमेडीमा लागेको चाहिँ कति समय भयो होइन?
मेरो भयो 5-7 वर्ष जति भयो होला।
7 वर्ष जति। विगत 7 वर्षदेखि कमेडीमा लागिराख्नु भएको छ।
हजुर,
यो कमेडी क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो तपाईँले, कहाँबाट सिक्नुभयो? घरबाट अथवा कुनै क्षेत्रबाट?
यही टिभी सिरियलहरूले नै गर्दा हो।
टिभी सिरियल है।
हजुर,
एकदम पनि कुन सिरियल बढी हेर्ने गर्नुहुन्छ?
पहिला हेर्ने भनेकै त्यो मेरी बादशाह हेरिन्थ्यो, आइते भयो पहिल्यै पुरानो क्यारेक्टर। अरे ओ जुरी तँ यता आउँछु म, त्यो मकै भुटेर म मकै खुवान्छु म, आ आ आ आ। अब आइतेको भयो यस्तो। अनि खड्काजी मा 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 हो हेर्नुहोस्, स्वास्नीको गीतले गर्दा मान्छे झुन्डेरै मर्ने स्थितिमा पुग्छ हेर्नुहोस्, कति गीत गर्न सक्या हो हेर्नुहोस्, जिन्दगी त बर्बादै पारे यो स्वास्नी भन्ने मान्छेले हेर्नुहोस्। मुस्कान बादशाहको अरे यो फुतुरी कति हँसाएको भन्छु म, म त हाँसेर मरेँ भयो। हल्का त्यस्तै।
अनि अरू
शेरसिंह हाम्रो त्यहीँ सुनिल थापा दाजु शेरसिंहको भाइजा बाबु, मैले 103 मूर्ख तलाएको कुरा तिमीलाई राम्रोसँग थाहा होला। प्रातः काइँलाई रिस उठ्यो भने मान्छे काटेको पनि थाहा पाउँदैन। अलिकति ख्याल गरेर हिँड्ने काम गर, ठिकै छ। आई मारे माछा बन्जारे मामा मार्ला तिमीले। हल्का त्यस्तो। अनि हाम्रो इकुको त्यहीँ
अनि सुनाउ थोरै।
नानीको टानी टानीको नानी तरुल पोली खाने इकु इकु इटाङको चुङ्ला इन्टाङ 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 इन्टुङ कुन्टुङ कुन्टुङ। हल्का।
एकदमै पनि मिठो गर्नुभयो। अनि भद्रगोल पनि हेर्नुहुन्छ होला है?
हजुर भद्रगोल।
एकदम थोरै पाँडेको पनि सुन्छौँ हामी।
मेरी आमै नि सुन्ने भनेपछि त सुनाइदिनै पर्यो नि होइन। मारी यस्तो मजाको शीतल तल्लो ठाउँमा लिएर बसालेको छ बाबुले। कति माया लाउने मान्छे पो रहेछ यो त होइन। काका मारी मान्छे त हिन्सीमै छ नि बोरो, होइन र काका? ए आमा हो जयन्ते बोरो, मान्छे हिन्सीम भयो नि, त्यो कानमा लाएको सेतो सेतो के भन्छ नि त्यो ब्लुटुथ कि के हो, कस्तो राम्रो बोरो, मलाई दिए त कस्तो मजा हुन्थ्यो नि कुरो। पाण्डु बेकारी पन नदेखा ल, तेरो दाइ यहाँ हुँदासम्म अरूको मागेर चलाउने काम नगर ल मेरो भाइ, तैँले यस्तो काम नगर ल, बरु म तँलाई पुरै एउटा हेडफोनै दिन्छु गिफ्ट।
कस्तो राम्रो गर्नुभएको यहीँ बस्दा बस्दै है, ठ्याक्क क्रिएट गरेर एकदम नै कमेडीमा यो पनि एकदमै राम्रो पाटो हो होइन।
हजुर
ठाउँको ठाउँ क्रिएट गर्न सक्नु पनि एउटा धेरै राम्रो खुबी भन्नुपर्छ यसलाई होइन।
हजुर
अनि अहिले देशमा चलिरहेको छ एकदमै चर्चित रियालिटी सो कमेडि च्याम्पियन, अनि यसमा चाहिँ तपाईँ किन जानु भएन?
हजुर। यहाँ आफ्नै पर्सनल प्रब्लम नै भनौँ, एक्जाम चलिरहेको थियो, त्यही भएरै जान पाइएन।
जाने इच्छा त एकदम थियो होला नि होइन?
लगभग अब यो क्षेत्रमा लाग्ने मान्छेहरूलाई प्रायः नहुनु चाहिँ हुँदै हुँदैन होला, सबैलाई इच्छा नै हुन्छ होला जानु त।
अनि अन्य रियालिटी सोहरू कोही हुन्छ नि होइन, जस्तो प्रोग्रामहरू भयो, कम्पिटिसनहरू भयो, त्यसमा चाहिँ भाग लिने गर्नु भएको छ छैन?
हजुर हजुर। त्यसरी कम्पिटिसन भनेर त्यस्तो कुनै भएको त छैन। अरू अन्य प्रोग्रामहरू बोलाएको प्रोग्रामहरूमा चाहिँ गइरहेको छु, स्कुल कलेजहरूमा हुने, बाहिर महोत्सवहरू हुने, मेला महोत्सवहरू त्यस्तोमा गइन्छ
अनि अहिले कमेडि च्याम्पियन चाहिँ एकदमै अब अन्तिम फाइनल अवस्थामा पुगिसकेको छ होइन, अब फाइनल हुन मात्रै बाँकी छ।
एकदम। हजुर हजुर।
अनि त्यसको बारेमा चाहिँ थोरै कुरा केही के भन्न चाहनुहुन्छ? अब तपाईँलाई फेभरेट कन्टेस्टेन्ट तपाईँको को हुनुहुन्छ होइन?
अब सबै एक से एक राम्रै भएरै होला अब टप 3सम्म फिनालेसम्म पुग्नु भएकै। अब त्यसरी यो राम्रो यो नराम्रो भनेर पक्षपात गर्नु पनि ठिक कुरा चाहिँ होइन, तर आफ्नो अब सबैको आफ्नो फेभरेट चाहिँ हुन्छ। त्यसमा मलाई अलि तिनजनामा पनि च्याम्पियन चाहिँ यो हुनुपर्छ भन्नेमा सुमन कोइरालालाई नै भन्न चाहन्छु।
एकदम पनि सुमन कोइराला है।
हजुर।
अनि उहाँको थोरै केही अभिनय आउँछ भने उहाँले गरेका कुनै एपिसोड?
उहाँको एउटा अलिकति एकदम परिचित भनेको उहाँ दले दाईबाटै परिचित भएको वाइल्ड कार्ड इन्ट्री, त्यहाँ त्यसमा पनि अझ एउटा सानो डायलग थियो, मलाई मान्छेहरू आइफोन चलाउन जान्दैन जान्दैन भन्छन्, के रहेछ रातोले काट्ने हरियोले उठाउने त रहेछ नि होइन।
हजुर
अब अलिकति एकदम हिट भनेको यही थियो।
हजुर, एकदमै पनि। अनि अरू अन्य पनि सुन्छौँ हामी, क्यारिकेचरलाई नै अब अगाडि ध्यान दिन्छौँ होइन।
हजुर हुन्छ।
केपी ओली
वास्तवमा हेर्नुहोस्, समय परिस्थिति अनुसार मान्छेहरू चल्न सक्नुपर्छ। हिजो हाम्रो गोकुल बास्कोटा ज्यूकोमा 70 करोडको माहौलले गर्दा हाम्रो विप्लवजी यसो आक्रोशित भएर बम पड्काउनु भएछ। त्यसको बारेमा हामी एकदम भित्री रूपमा पुग्न गइरहेका छौँ आजकल। माने निश्चित रूपमा भित्री भित्री पुग्ने मात्र होइन, माने हाम्रो बास्कोटाजीलाई त्यसरी बम नै विस्फोट गराइसकेपछि विप्लवजी किन यसरी तातिराख्नु भएको छ, उहाँलाई अलिकति पानी हालेर हुन्छ कि के हालेर हुन्छ, सेलाउने माहौल र वातावरण चाहिँ हामीले क्रिएट गर्नुपर्छ भन्ने हाम्रो पार्टीको ठम्मै छ भन्ने हामीले ल्याइरह
बास्कोटा चाहिँ 70 करोड खानुभएकोलाई अब फेरि आकर्षित हुनुभयो, उहाँले साथ पार्नुपर्छ।
भयो।
एकदम पनि है, दुई तिनजना नेताको पनि गरिदिनु भयो।
हजुर।
अनि अब चाहिँ के छ तपाईँको आगामी दिनहरूको लक्ष्यहरू हुन्छ नि, एउटा एम, अब यो समयमा गएर म यो गर्छु भन्ने एउटा केही सपना हुन्छ, त्यो चाहिँ तपाईँको के छ एकदम?
अब अहिले अब पढाइ पनि छ, पढाइलाई पनि अगाडि बढाउनु पनि पर्यो। बिस्तारै आफूले अवसर पाएको खण्डमा यो क्षेत्रलाई अँगाल्ने नै हो।
कमेडीतिरै अगाडि बढ्न चाहनुहुन्छ है।
हजुर।
अन्त्यमा जाँदा जाँदै फेरि सुन्छौँ एक दुईजना।
ए आफ्नै अब कुनै नयाँ भोइसहरू हाम्रो मान्छे अब जाँड खाएको बेला जडियाको टाइपको म हल्का साइलेको भट्टी पसल कस्तो रमाइलो सुहाउने छ कि मैले धेरै जाँच त खाएको छैन, मात्रै यति हो क्या एक गिलास लोकल खाएको साह्रै नसा दिइरहेछ भने मजाले घुमाइरहेछ, कस्तो रमाइलो छ भनेको संसारै मजाको लाग्छ भयो मलाई त।
ल
आओ कस्तो कुरो गर्छ यो, त्यो राक्सी खान्छ लोकल के को खान्छ, हाम्रो जस्तो यतातिर यसो कोदाको खातो कस्तो मजाको लाग्छ हौ खान्छ त बुझ्दैन। ए आमानी मैले त यस्तो गरेको थिइनँ नि भरे, के भएको हो हेला, यसरी म त दिएको थिइनँ, यो जर्या त कस्तो खाएको हो भरै नि। यसैले तिमी धेरै नबोल चाहिँ, यस्तो मजाको कुरो भइरहेको छ हाम्रो तामाङसित, तिमी बिचमा पक्का पक्का नबोल्न न, कस्तो बिच बिचमा बोल्छ यार। आओ कस्तो राजा हो यो, तँ नबोल्दो, तँ खान्छ, तँ घर गएर सुत्ता अब। नभए भस्मी डनको गरौँ क्या।
बस्ने जान्छ।
आमा कसम दाजु, त्यो हनुमानले त मेरो जिन्दगी ड्यामेज पारिदियो, त्यसलाई त पुरै खोडा हान्नुपर्छ दाजु। ए दाजु कहिले ल्याएको छ दाजु, काठमाडौँको डन त दाजु तपाईँ हो नि दाजु, त्यसले त आफू डन भनेर हिँडिरहेछ दाजु, मारिदिउँ दाजु, तपाईँको आदेशमा छ दाजु। अब त त्यो बरु हुन्छ,
हुन्छ, अन्त्यमा जनावरको साउन्ड निकाल्नुहोस् न।
सुरुमा भैँसीको गरौँ है। बाख्रा, बिरालो,
बोकाको आउँछ।
बोकाको पनि थोरै कुकुरको, यही हो।
यो चाहिँ भर्खर बाँच्न सिक्न लागेको भालेको है, एकदमै मिठो है।
त्यस्तै हो।
ल हुन्छ, आगामी दिनहरूमा पनि फेरि
हजुर, आज अलि स्वास्थ्यले पनि साथ दिएन, अलि मजाले रमाइलो गर्न पाइएन।
अन्त्यमा यो भिडियो हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हाम्रो पुरा अपडेट हेरेर बस्ने दर्शक।
अब म जस्तै यस्तै प्रतिभा हुने सबै सम्पूर्णलाई आफूले सक्दो जहाँ जस्तो अवसर पाउनुहुन्छ त्यो ठाउँमा केही गर्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्। यदि जति लुकायो त्यति लुक्ने हो प्रतिभा भनेको। अब आफूले जति उजागर गर्न सक्यो त्यति नै आफूलाई फाइदा हुने हो, इस्टाब्लिस हुन सकिन्छ जहाँ पनि। सकेसम्म मान्छेमा सबैमा एक न एक केही न केही प्रतिभाहरू लुकेकै हुन्छ। अब ठाउँ कसैले अवसर पाइरहेको हुँदैन, कसैले अवसर पाउँदा पनि आफ्नो लाज मान्ने यताउता भन्ने हुन्छ। प्लिज त्यो चाहिँ कहिले पनि नगर्नुहोला, अगाडि बढ्दै जानुहोस्। र यो भिडियो हेर्नुहुने सम्पूर्णले लाइक सेयर सब्सक्राइब गरेर भिडियोलाई जति सक्यो सेयर गरिदिनुहोस् मेरो भिडियो, र च्यानललाई ट्याक्क सब्सक्राइब ट्याक्क पार्नुहोस् अनि लाइक गरिदिनुहोस्, बेल आइकन पनि टङ्ग पारेर टुङ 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 बजाउनु।
प्याटुच्च।